नमस्ते, टिएसटी टक्समा स्वागत गर्छु। टिएसटी टक्समा हामीले अहिले 2026 सगरमाथा स्पेसल गरिरहेका छौँ र यसमा चाहिँ यो सिजनमा सगरमाथा आरोहण गरेका अथवा त्यहाँ पुगेका व्यक्तिहरूसँग चाहिँ त्यहाँको विभिन्न विषयमा कुराकानी र छलफल गरिरहेका छौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ ग्याल्बो लामा। उहाँ चाहिँ सिन्धुपाल्चोकको तामाङ समुदायबाट हुनुहुन्छ। उहाँले 5 पटक सगरमाथा आरोहण पनि गरिसक्नु भएको छ। उहाँले चाहिँ उहाँ कसरी आबद्ध हुनुहुन्छ सगरमाथा आरोहण पेसामा, के के गर्नुहुन्छ, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ ग्याल्बोजी, सन्चै हुनुहुन्छ?
सन्चै हुन्।
तपाईँ यो सिजनमा पनि सगरमाथा पुग्नुभयो होइन?
हजुर।
पिकमै पुग्नुभयो कि?
पुग्यो।
पिकमै पुग्नुभयो।
हजुर।
अनि कस्तो रह्यो त यहाँको यो सिजन चाहिँ?
यसपालि त राम्रै भयो, राम्रै लाग्यो यसपालि। अब ढिलो भए पनि राम्रै भयो होला।
अलिकति ढिला अनुमति पाए है यो पटक होइन?
हजुर।
यो चाहिँ के छ, माथि के समस्याहरू आएको कारणले हो?
यो खुम्बु आइसफलको त्यो बाटोले गर्दा अलिकति त्यो एक ठाउँमा अलिकति डेन्जर थियो, त्यो एउटा डिक्क तल झर्न लागेको थियो, त्यसैले गर्दा एसपिसीले रोकेर ढिलो गर्यो।
पछि तर त्यस्तो कुनै दुर्घटनाहरू त भएन होइन? उहाँहरूले जुन अनुमान गर्नुभएको थियो पहिला त्यस्तो त भएन होइन पछि?
हजुर। भएन। उहाँहरूले एक ठाउँमा चाहिँ एउटा डिक्क चाहिँ झरेर त्यही उहाँहरूले भन्नुभएको मुनिको डिक्क झरेर चाहिँ दुईजना चाहिँ गइदिएको।
तपाईँ अब तामाङ हुनुहुन्छ, यो सगरमाथा आरोहण अथवा हिमाल आरोहणमा चाहिँ धेरैजसो शेर्पा समुदायबाट हुनुहुन्छ होइन? तपाईँ कसरी यतातिर आउनुभयो?
म चाहिँ फुपू र फुपाजीको थ्रुबाट यता छिर्यो।
उहाँहरू पनि यसमै हुनुहुन्थ्यो
पहिला त्यस्तै यो कामै गर्नुहुन्थ्यो, उहाँहरूको पहिला कम्पनी नै थियो, अहिले चाहिँ हुनुहुन्न कम्पनी चाहिँ।
भनेको फुपू र फुपाले गर्दाखेरि तपाईँ पनि यो क्षेत्रमा आउनुभयो होइन?
हजुर। यो हजुर।
अनि सुरुमा के गर्नुभयो यसमा?
म सुरुमा किचनमा गयो, अनि त्यसपछि सेकेन्ड वर्षदेखि चाहिँ सिधै क्लाइम्बरमा यो के भन्छ एलुङ पिक चढ्यो, त्यसपछि क्लाइम्बरमा हाल्नुभयो उहाँहरूले।
हजुर, भनेको सुरुमा यलुङ पिक गइसकेपछि अनि सगरमाथा चाहिँ पछि, त्यो पछि सगरमाथातिर, सगरमाथामा जाँदा चाहिँ के गर्नुभयो?
हजुर। त्यो पछि हजुर।
किचनमै हुनुहुन्थ्यो कि क्लाइम्बर भइसक्नु भएको थियो?
म क्लाइम्बरमा हाल्नुभएको थियो। हजुर।
ए, तपाईँको जुन तपाईँहरूले काम गर्नुहुन्छ नि, त्यसलाई छुट्टै एउटा शेर्पा भनेर पोस्ट छ होइन?
हजुर। हजुर।
त्यो भित्र चाहिँ के के पर्छ?
त्योभित्र त अब
जस्तो शेर्पा पोस्ट पाउनेहरू चाहिँ ले के के काम गर्नुपर्छ?
त्योभित्र त्यो हामीले क्याम्प बेस क्याम्पदेखि नै सेट गरेर बेस क्याम्प सेट गर्ने, अनि त्यसपछि क्याम्प टू र क्याम्प टू पारी त्यो के भन्छ अक्सी पुऱ्याउने, रासन पुऱ्याउने, त्यही, अनि क्याम्प सेट गर्ने, क्याम्प टू क्याम्प वान त्यही माथि सेट गर्दै जाने हामीले।
अनि यो बाहेक अरू
अरू त्यसपछि लास्ट क्याम्पबाट माथि क्लाइन्ट्सलाई समिटमा लाने जिम्मेवारी
जस्तो शेर्पाहरू पनि माथिसम्मै जानुपर्छ, सँगै जानुपर्छ जस्तो, तर तपाईँहरूको र गाइडको चाहिँ काम फरक हुन्छ होइन?
जानुपर्छ, टपै हजुर। गाइडको उहाँहरूको लिड गर्ने मात्रै हो, हाम्रो चाहिँ त्यसपछि उहाँहरूले लिड गर्दै लानुहुन्छ, त्यसपछि पछि हामीले दिने हो क्लाइन्ट्स।
भनेको त्यहाँ जानेहरू क्लाइन्टहरूको चाहिँ तपाईँहरूले उहाँहरूलाई चाहिँ एउटा सपोर्ट गर्नु पऱ्यो होइन?
हजुर।
जस्तो लाइक त्यो अक्सिजन लगिदिनेदेखि लिएर अरू खानाहरू के के हुन्छ
अक्सिजनदेखि लगेर दिने चाहिँ हाम्रो जिम्मामा हुन्छ, उहाँहरूको चाहिँ त्यही क्लाइन्टलाई हिँड्न नसक्नेहरूलाई डोराउने, अक्सी कतिमा दिएको छ उता त्यो हेर्ने उहाँहरूको।
भनेको यो चाहिँ शेर्पा पोस्ट पाउनेहरूको मेन काम त्यो हो।
हजुर।
भनेको तपाईँहरू पनि उहाँहरूसँग सँगै सँगै नै हुनुपर्छ होइन?
हजुर।
भनेको सबै शेर्पा पोस्ट पाउनेहरूले माथि पिकमा समिटमा पुग्नुहुन्छ?
अब क्लाइन्ट्सले सक्यो भने पुगिन्छ, तर क्लाइन्ट्स पनि कुनै बिरामी भएर फर्किन्छ, कुनै अब पखाला लाग्छ, कुनैलाई टाउको दुख्यो भन्छ, त्यसपछि फर्किनेहरू चाहिँ पुग्दैन। अनि क्लाइन्ट्स अलिक तगडा हुनेहरू चाहिँ समिटमै पुग्छ।
ए, भनेपछि उहाँहरू क्लाइन्ट माथि गयो भने तपाईँहरू सँगसँगै पुग्नुपर्छ।
हजुर।
भनेपछि तपाईँहरू पनि सगरमाथा सँगसँगै आरोहण गर्नुहुँदो रहेछ होइन?
हजुर।
तपाईँको अहिलेसम्म 5 पटक भयो होइन?
हजुर।
पहिला कति कति वर्ष अगाडि जानुभयो पहिला?
म 18मा फर्स्टचोटि।
2018मा?
हजुर।
हजुर।
अनि त्यसपछि 19मा सेकेन्डचोटि, अनि 20मा बसिहाल्यो, 22मा गयो, अनि त्यसपछि फेरि 23मा ग्याप भयो, 24देखि लगातार।
ए, सुरुमा जाँदाखेरि चाहिँ तपाईँलाई माथिसम्मै जान्छु भन्ने थाहा थियो कि थिएन?
सुरुमा जाँदाखेरि चाहिँ यस्तो फिल भयो कि तपाईँको त्यो यो ठाउँ चाहिँ कस्तो होला भन्ने चाहिँ सोचमा चाहिँ आएको थियो। अब समिट हुन्छ भन्ने चाहिँ फिक्सै थिएन हामीहरू।
कन्फर्म चाहिँ थिएन होइन? माथि पुगिसकेपछि कस्तो लाग्यो तपाईँलाई?
माथि पुगेपछि राम्रै लाग्यो। त्यो यताउता हेर्दाखेरि त्यो एउटा के भन्छ सबै ठाउँ देख्दाखेरि त हिमालहरू सबै हेर्दाखेरि यस्तो मन पनि कस्तो शान्ति हुने के। अनि के भन्छ यो ठाउँमा चाहिँ म आइरहन्छु भन्ने सोचमा पनि आउने गरेर हुँदो रहेछ कि सुरुमा पुग्दाखेरि चाहिँ।
भनेको एकपटक गइसकेपछि फेरि आउँ आउँ भयो तपाईँलाई, फेरि आउँछु म भन्ने भयो।
हजुर हजुर हजुर।
कति समय बस्नुभयो त्यहाँ माथि?
त्यही 10-15 मिनट होला, हामी फोटो खिच्यो यताउता गऱ्यो अनि त्यसपछि फर्क्यौँ।
तपाईँको क्लाइन्टहरू चाहिँ नेपाली थियो कि विदेशी थियो त्यो टाइममा?
त्यो टाइममा नेपाली थियो मेरो।
नेपालीहरू लिएर जानुभएको थियो?
हजुर, त्यही फुपाज्यूको नन्द थियो मेरो त्यतिखेर।
ए, उहाँ चाहिँ हिमाल सगरमाथा चढ्न जानुभएको थियो?
के भन्छ फुपाज्यूको बहिनी,
ए ए ए
फुपूको नन्द थियो त्यतिखेर।
ए र एकजना मात्रै हुनुहुन्थ्यो तपाईँहरूसँग त्यो टाइममा?
हजुर, एकजना भन्नाले फुपूहरू, फुपू फुपाज्यू सबै सँगै हुनुहुन्थ्यो, एउटै ग्रुपमा थियो हामी।
उहाँहरू के सगरमाथा चढ्नै भनेर जानुभएको थियो कि उहाँ चाहिँ गाइडको रूपमा हुनुहुन्थ्यो?
उहाँहरू फुपूको चाहिँ सेकेन्ड ड्याम हो, अनि फुपाज्यू चाहिँ गाइडमा हुनुहुन्थ्यो।
हजुर। ए ए होइन, जस्तो उहाँहरूले लगेको अरू क्लाइन्टहरू चाहिँ को थियो?
उहाँहरूको क्लाइन्ट चाहिँ चाइनिजहरू थियो।
चाइनिजहरू थियो। त्यसपछि फर्केर अनि तपाईँहरू बेस क्याम्प आउनुभयो होइन?
हजुर, क्याम्प 4 फर्केर क्याम्प 4 एक नाइट सुत्यो, त्यसपछि बेस क्याम्प।
हुँदै हजुर। क्याम्प 4मा चाहिँ एक रात फर्केपछि बस्नै पर्ने हुन्छ
पर्दैन त्यो त आफ्नो क्लाइन्ट्सको भरमा हुन्छ त्यो। हिँड्न सक्यो भने तपाईँको डाइरेक्ट क्याम्प 2 झर्नु पायो।
भनेको हिँड्नु? जस्तो माथि समिटबाट चाहिँ बेस क्याम्पसम्म एकै दिनमा पनि फर्किन सक्छ?
एकै दिन त गाह्रो हुन्छ, क्याम्प 2सम्म चाहिँ झरिन्छ।
सक्दैन। अनि क्याम्प 2मा एक रात बस्ने।
हजुर, त्यसपछि भोलिपल्ट बेस क्याम्प झर्ने।
तपाईँहरूको जस्तो अब सगरमाथा आरोहणमा आउने टिमहरूलाई लिएर गइसकेपछि तपाईँहरूको खास काम चाहिँ बेस क्याम्पबाट सुरु हुन्छ होइन?
हजुर हजुर।
बेस क्याम्पमा तपाईँहरूले के के गर्नुहुन्छ त्यहाँ?
बेस क्याम्पमा हामीले क्याम्प सेट गर्नुपर्छ, त्यो ठाउँ बनाएर टेन्टहरू टाङ्नुपर्छ यताउता। अब भित्र कुनैको लग्जरी हुन्छ, त्यसमा अब बेडहरू मिलाउने यताउता गरेर हामीलाई त्यही क्याम्प सेट गर्नलाई 20-25 दिन लाग्छ।
बेस क्याम्पमा एउटा टिममा कतिजना हुनुहुन्छ तपाईँहरू जस्तो?
हजुर, हाम्रो एउटा टिममा त्यही यसपालि चाहिँ हाम्रो एउटा टिममा त्यही 30 जना थियो शेर्पा, क्लाइम्बिङ शेर्पा। अनि त्यसपछि त्यही 30 जनामा 30 जनाले यताउता गर्ने, माथि ओसार्ने, तल झर्ने, यताउता गर्ने हो। क्याम्प बेस क्याम्पबाट एक महिना 25 दिनदेखि एक महिनासम्म हुन्छ। अब त्यसमा चाहिँ
बेस क्याम्पमा माथि जानुभन्दा अगाडि त्यति त्यहाँ बस्नुहुन्छ।
हजुर,
ए, अनि तपाईँहरूले जस्तो यो कामको लागि जुन तपाईँहरूले काम गर्नुहुन्छ नि, यसको लागि पहिले ट्रेनिङहरू लिने त्यस्तो के हुन्छ हुँदैन?
ट्रेनिङ त क्लाइम्बिङको लागि ट्रेनिङ त लिएको हुन्छ, तर मैले चाहिँ अहिलेसम्म चाहिँ लिएको चाहिँ छैन।
त्यतिकै अनुभवले सिक्दै जानुभयो।
हजुर हजुर, ट्रेनिङ लिन्छु भनेर चाहिँ आशमा हिँड्दैछु, अब अहिले सकेन, टाइमले नै भ्याउँदैन नि।
अनि के भयो अहिले समय? ए, अनि ट्रेनिङ नभए पनि तपाईँहरूलाई इन्भल्भ चाहिँ गराउँछ टिममा?
हजुर हजुर,
जस्तै एउटा एक्सपिडिसनमा चाहिँ कति जति हुन्छ तपाईँहरूको टिममा, जस्तो सबै गरेर क्लाइन्ट स्लाइन्ट गर्ने, गाइडहरू गरेर रेस्क्युको लागि गर्ने होइन, सबै टिम हुन्छ, टोटल टिम चाहिँ कतिजना हुन्छ?
हाम्रो टोटल टिम त 60-70 जना त हुन्छ, ठुलो हुन्छ एउटा कम्पनीमा।
एउटा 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 कम्पनीको त्यति टिम हुन्छ होइन?
हजुर,
अनि यसमा क्लाइन्टहरू पनि हो कि छुट्टै हो यो?
क्लाइन्ट्सहरू गरेर क्लाइन्ट्स गरेर यताउता गर्दा त्यही 80 70देखि 80सम्म 80 जना जतिमा चाहिँ हुन्छ।
यतिले कतिजना क्लाइन्ट हुन्छ लाई हेर्नुपर्छ यति टिमले?
यति टिमले त्यही क्लाइन्ट्स पनि त्यही 30जना नै हुन्छ।
30जनालाई यो टिमले भ्याउँछ?
हजुर, अनि गाइड गर्दा गाइड पनि हुन्छ नि त छुट्टै, गाइडले लिड गर्दा यताउता गर्दा।
जस्तो तपाईँले होइन अब यो पेसामा जान्छु भनेपछि, किनभने यसमा त यति धेरै होइन दुर्घटनाको कुराहरू आइराखेको हुन्छ, हरेक वर्ष समाचारहरू आउँछ।
हजुर
तपाईँले अब फुपू फुपासँग चाहिँ म अब यसमा पेसामा जान्छु भनेर कुरा गर्दा घरबाट के भन्नुभयो? हुन्छ जाऊ भन्नुभयो कि नजाऊ भन्नुभयो?
हुन्छ, सुरुमा त हुन्छ भन्नुभयो, सेकेन्डमा चाहिँ अब त्यस्तो न्युजहरू सुनेपछि चाहिँ अलि पठाउन चाहिँ गाह्रो मान्नुभएको थियो। अनि पछि पछि म आफै नै जान्छु भनेपछि चाहिँ त्यसपछि अब उहाँहरूले पनि पछिदेखि चाहिँ उहाँहरूले पनि अब एकचोटि दुईचोटि हुँदै गएपछि उहाँहरूले पनि अब हुन्छ हुन्छ भन्दै हुन्छ भन्नुभयो क्या।
कति वर्षको हुँदाखेरि तपाईँ सुरुमा?
म त्यतिखेर कति वर्षको थिएँ भने 18 वर्षको थिएँ।
18 वर्षको हुनुहुन्थ्यो।
हजुर
8 वर्ष भयो भनेपछि अहिले 26 वर्ष हुनुभयो।
हजुर
यो 26 8 वर्षको बिचमा 5 पटक त सगरमाथा पनि पुगिसक्नु भयो होइन?
हजुर
जस्तो तपाईँहरूको चाहिँ जस्तो एउटा यो हुन्छ नि, यो फिल्डमा काम गर्दाखेरिको तपाईँहरूको आम्दानीहरू कस्तो हुन्छ, कमाइ कसरी हुन्छ, जस्तो कसरी हो तपाईँहरूले पैसा पाउने चाहिँ कसरी हुन्छ?
हजुर। हाम्रो फर्स्टमा इक्विपमेन्ट, अनि त्यसपछि तलब, अनि त्यसपछि क्यारी बोनस हुन्छ हाम्रो।
तलब भन्नाले मन्थली हुन्छ कि अथवा पर डे हिसाबमा हुन्छ?
डेको हिसाबले हुन्छ।
डेको हिसाबले हुन्छ।
हजुर
तपाईँहरूले अनि त्यसपछि तपाईँलाई चाहिने इक्विपमेन्टहरू अरू के के चाहिन्छ, जति पनि गियर्सहरूको कुरा हुन्छ त्यो चाहिँ कम्पनीले दिन्छ?
हजुर। ग्यासहरूको चाहिँ उनीहरूले छुट्टै लिएको हुन्छ। हाम्रो चाहिँ अब पहिला एकचोटि किन्छ, त्यसपछि अब पछि नपुग्ने समय चाहिँ पछि किन्दै जान्छ, त्यो पछिको इक्विपमेन्ट थप्दै किन्दै जान्छ।
त्यो चाहिँ आफैले किन्नुपर्छ कि कम्पनीले दिन्छ?
आफैले किन्नु पऱ्यो।
आफै खर्च गर्नुपर्छ।
हजुर।
तपाईँ अहिले कुन कम्पनीबाट गर्दै हुनुहुन्छ?
म टेक नेपाल।
ए, भनेको यो कम्पनीसँग गरिसकेपछि तपाईँको यो लङ टर्म यसमै काम गर्नुपर्ने हुन्छ कि बिचबिचमा अर्को सिजनमा अर्कोमा जाने, अर्कोमा अर्को सिजनमा अर्को जाने भन्ने हुन्छ?
यो लङ टाइम जानुभन्दा नि आफ्नो मन हो त्यो।
ए,
किन भन्दाखेरि आफूले यही कम्पनीमा राम्रो भइरहेको छ भने यही कम्पनीमा गइरहेको राम्रो।
तपाईँहरूलाई चाहिँ जस्तो एउटा कम्पनीमा भइरहेकोलाई अर्को कम्पनीले अझ बढी पैसा दिएर बोलाउने तान्ने त्यस्तो हुन्छ कि हुँदैन?
अहिलेसम्म मैले चाहिँ त्यस्तो भएको छैन। अब अरूले चाहिँ होला कि खै, अब आफूले चाहिँ भएको छैन यस।
ए, यसको मतलब तपाईँहरू धेरै हुनुहुन्छ भन्ने होला होइन त्यसो भए?
हजुर। हामी आफैले काम छोडेर चाहिँ हिँड्यो भने चाहिँ अरू कम्पनीमा छिर्ने हो, नत्र त त्यही हो।
जस्तो एउटा कम्पनी छोडेर अर्को कम्पनीमा जानलाई कतिको सजिलो हुन्छ? तुरुन्तै कामहरू पाउँछ?
काम त पाउँछ तर अलिकति गाह्रै हुन्छ। तर किन भन्दाखेरि साथीभाइ चिनेको हुँदैन, अनि त्यसपछि अब घुलमिल हुनु पर्यो, त्यसमा अलिक गाह्रै हुन्छ।
सबै आफ्नै टिम हुन्छ होइन?
अनि त्यसपछि अब साथीभाइ सबै नचिनेपछि अब घुलमिल हुन अलिक टाइम लाग्छ नि त, त्यही हो।
बेस क्याम्पमा तपाईँहरू माथि पिकमा जानुभन्दा अगाडि 15-20 दिन 30 दिनसम्म बस्नुहुन्छ होइन?
हजुर हजुर।
त्यो बिचमा चाहिँ के के गरेर बस्नुहुन्छ त्यहाँ?
त्यो क्याम्प सेट गरेर अनि बस्ने हो।
त्यतिकै सेट गरेपछि अनि बसी मात्रै राख्ने हो?
क्याम्प सेट गर्नलाई त्यति नै लाग्छ, त्यति दिन त लाग्छ।
त्यति समय नै लाग्छ?
अब ढुङ्गा चिठाउनु पर्यो, अब ठाउँ समय बनाउनु पर्यो, त्यति त लाग्छ।
अनि त्यो बिचमा जस्तो तपाईँहरूले अब हामी कति भिडियोहरू देख्छौँ, नाचगान गरेको, रमाइलो गरिरहेको हुन्छ नि, त्यो चाहिँ कुन बेला गर्नुहुन्छ त्यस्तो चाहिँ?
हजुर, बिचबिचमा त्यो चाहिँ पूजाको दिनमा हुन्छ एउटा। अनि कुनै कुनै बेलामा अब साथीभाइ थाक्यो भनेर अब कम्पनीको बोसहरूले अब त्यही हो, ड्रिङ्कहरू दिँदाखेरि रमाइलो गर्नुहुन्छ।
बेस क्याम्पमा त एउटा जस्तो तपाईँहरूको एउटा टिम भयो, अर्को हुन्छ, धेरैवटा टिम बस्छ होइन त्यो टाइममा?
हजुर, धेरै टिम हुन्छ।
कति जस्तो एउटा सिजनमा कतिवटासम्म टिम हुन्छ? योपल्ट कति थियो? 400 500 कतिजनाले त लिएको थियो होइन पर्मिसन?
होला, पर्मिट लिएको थियो तर छ होला कम्पनी पनि त्यहाँदेखि 70-80 चाहिँ कम्पनी त होला बेस क्याम्पमै।
त्यो फरक फरक आफ्नो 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 टेन्ट छुट्याएर हुन्छ।
हजुर हजुर।
ठाउँहरू चाहिँ के हुन्छ, पहिला नै फिक्स हुन्छ कि जसले जो पहिला गयो उसले लिने हुन्छ कि अथवा यो कम्पनीको लागि यो एरिया भनेर छुट्याइदिएको हुन्छ?
कम ठाउँ चाहिँ पहिला नै रोक्नलाई शेर्पा पठाउँदो रहेछ।
ए,
अनि त्यसपछि शेर्पाहरू एकजना दुईजना जति गएर ठाउँ रोकेर राख्छ, त्यो ढोरी टाँगेर यतिदेखि यति भनेर त्यो कम्पनीको त्यो रिबन हुन्छ, त्यो रिबन हालेर हजुर रोकेर राख्छ।
ले ठाउँ ओगटेको हुन्छ। रमाइलो हुन्छ होला होइन त्यहाँ बस्दाखेरि त, एउटा मेला जस्तो बजार जस्तो हुन्छ नि होइन?
रमाइलो त रमाइलै हुन्छ।
किन फरक फरक देशको मान्छे भेट्ने होइन, नेपालकै पनि कति फरक फरक मान्छे होइन?
हजुर।
तपाईँहरू चाहिँ त्यो कुराकानी गर्ने भेटघाट गर्ने हुन्छ अरू अर्को टिमसँग?
अर्को टिमसँग अब चिनेको साथी छ भने भेट्न जान्छ, चिनेको छैन भने त्यही आफ्नै कम्पनीमा बस्ने हो, रमाइलो गऱ्यो बस्यो। अनि अब त्यो काम छ भने काम गऱ्यो, काम छैन भने सुतेर बस्ने, मोबाइल खेल्ने, त्यही हो।
कहिलेकाहीँ त्यो अब लामो समय त्यसरी बस्दाखेरि अलिकति बोरिङ हुने हुँदैन, अल्छी लाग्ने, बरु माथितिर जान पाए टाइम पास हुन्थ्यो भनेर त्यस्तो
हजुर। कुनै कुनै बेला चाहिँ त्यस्तो हुँदो रहेछ। यसपालि बाटो डिलो खोलेर हामी त्यस्तै भएको थियो।
धेरै दिन बस्नु पऱ्यो होइन?
हजुर।
त्यो बेला चाहिँ के गर्नुहुन्छ तपाईँहरू? गीत सित गाउने, बस्ने होइन?
गीत सित गाउनु भन्ने बस्ने, अब सुनेर बस्छ, कुनै कुनै गीतहरू सुनेर यसो बसिरहेको हुन्छ, कुनै अब अरू कम्पनीतिर साथीभाइ छ भने भेट्न जान्छ।
त्यो बेस क्याम्पमा चाहिँ अनि खानाहरू के कस्तो हुन्छ, कस्तो कस्तो खानाहरू खुवाउँछ त्यहाँ?
खाना त मासु भात हुन्छ, सुँगुरको कुनै बेला सुँगुरको हुन्छ, कुनै बेलामा खसी हुन्छ, कुनै बेला चिकन, कुनै बेलामा अब आलु तरकारी, कुनै बेलामा बफ हुन्छ।
ड्रिङ्क्सहरू चाहिँ खाने चलन हुनुहुन्छ हुँदैन त्यहाँ?
ड्रिङ्क्सहरू चाहिँ बेला बेलामा अब माथि क्याम्प टूतिर अब सेट गरेर आएपछि अनि बेस क्याम्प सेट गरिदिएर गर्दाखेरि एक दुईचोटि अब बिच बिचमा।
तर त्यहाँ चाहिँ धेरै खानु हुँदैन भनेर खाँदैन होला होइन अरू बेला जस्तो?
हजुर हजुर, धेरै खायो भने अब आफूलाई पनि पछि कमजोरी बनाउँछ भनेर त्यहाँ चाहिँ अलि लिमिट गर्न लाउँछ।
अनि त्यहाँनिर जस्तो केही अब तपाईँहरूलाई हेल्थमा प्रब्लम भयो भने चेकअप गर्ने त्यही बेस क्याम्पमै बनाएको हुन्छ कि के छ?
हजुर, केही भयो भने हामीलाई त्यो एचआरए तल एचआरएमा पठाउँछ।
ए, कति टाढा छ त्यो चाहिँ
त्यो हाम्रो कम्पनीबाट त्यही 20-25 मिनटको बाटो छ।
हिँडेर त्यहाँसम्म पुगेपछि?
हजुर,
अनि तपाईँहरूको जस्तो तपाईँले अहिले जुन काम गरिरहनु भएको छ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँको जस्तो इन्कमको हिसाबले, तपाईँले पाएको कामको अवसरको हिसाबले कस्तो छ, ठिक छ?
अहिलेसम्म हजुर ठिक छ अहिलेसम्म।
जस्तो तपाईँले चाहिँ एक सिजनमा आफ्नो कम्प्लिट अब 30 दिन, 60 दिन, 50 दिन कतिको हुन्छ होइन, त्यो टाइम सकेर फर्किँदाखेरि चाहिँ तपाईँले कति जति चाहिँ इन्कम गर्नुहुन्छ?
हजुर हजुर, त्यो सकेर आउँदाखेरि त्यही 6-7 सम्मै पुगिन्छ, 7सम्मै।
यो चाहिँ पुरै नेट तपाईँलाई बच्ने पैसा हो कि योबाट खर्च पनि गर्नुपर्छ?
अब घर फ्यामिली खर्च गर्नुपर्छ
ए होइन, त्यो त भयो कि त्यहाँ बस्दाखेरि चाहिँ त्यो तपाईँले केही गर्नु सबै कम्पनीले गर्छ।
त्यहाँ गएर बस्दाखेरि पर्दैन, कम्पनीको हुन्छ सबै।
अनि यो 5-7 लाख रुपियाँ चाहिँ तपाईँले नेट तपाईँले कमाउने पैसा हो, त्यो चाहिँ सिधै काठमाडौँ फर्काउनु अथवा आउँदासम्म तपाईँसँग त्यो पैसा हुन्छ।
हजुर हजुर हजुर,
जस्तै यो चाहिँ यति नै मात्रै हुन्छ कि योभन्दा बढी पनि हुने चान्सहरू हुन्छ?
अलिक तगडा छ शेर्पाहरूले चाहिँ 9-10 पनि पुग्छ। अलिक तगडा तगडाहरूले अब भारी, हजुर अलि अब भारी अब हल्ट्राघाटा भएको त्यो भारी धेरै बोक्न सक्नेहरूले 9-10 पुग्छ।
भनेको शेर्पा पोस्टमै हुने हो भने तपाईँले चाहिँ कति केजीसम्म बोकेर जान सक्नुहुन्छ?
मैले त्यही 32 केजीभन्दा त बढी त सक्दैन, नसक्ने रहेछ।
एकपटकमा 32 केजी सक्नुहुन्छ त्यहाँ?
हजुर, त्यतिसम्म चाहिँ बोक्यो।
त्यो पनि त धेरै हो नि होइन त्यहाँ, किनभने त्यहाँ त धेरै एल्टिच्युडमा धेरै बोक्न सकिन्न नि होइन।
हजुर, डबल भारी। हजुर, डबल भारी।
32 भनेको डबल भारी हो।
हजुर,
जस्तो सिङ्गल बोक्दा चाहिँ कति, 15 केजी?
15 केजी। हजुर,
डबल बोकेपछि पैसा कि डबल हुन्छ?
डबलै हुन्छ,
तपाईँहरूले जस्तो त्यो तपाईँले पर डे पाउने एउटा छुट्टै छ होइन, अनि त्यो भारी बोकेको फेरि छुट्टै पाउनुहुन्छ होइन?
छुट्टै भयो। हजुर, छुट्टै हो,
जस्तो त्यो चाहिँ कसरी हुन्छ, पर केजी हुन्छ कि एउटा?
त्यो क्याम्पको हिसाबले हुन्छ।
ए, माथि गएपछि अलिक महँगो?
हजुर,
जस्तो बेस क्याम्पबाट क्याम्प वानको कति जति पाउनुहुन्छ?
3000 15 केजीको,
कति के 32, 15 कि 32 केजी?
15 केजीको 3000, 6000 भयो।
32को चाहिँ तपाईँले 6000 पाउनुभयो होइन?
हजुर,
तपाईँले यो 32 केजी चाहिँ कुन कहाँसम्म लान सक्नुहुन्छ?
हामीले क्याम्प टूसम्म डाइरेक्ट बेस क्याम्पबाट सिधै डाइरेक्ट क्याम्प टू, क्याम्प टूबाट क्याम्प टूसम्म चाहिँ हामीले 32 केजीसम्म पुग्यो।
त्यहाँदेखि माथि चाहिँ 32 केजीसम्म बोक्न सकिन्छ
अनि त्यसमा चाहिँ त्यही डबल भारीको 9000 हुन्छ।
भने बेस क्याम्प के क्याम्प टूदेखि माथिको चाहिँ
बेस क्याम्पबाट क्याम्प टूदेखि माथिको चाहिँ 10 केजीको 12 के भन्छ 18,000।
10 केजी बोकेको 18 भनेपछि उता चाहिँ कति सकिन्छ बोक्नलाई क्याम्प टूदेखि माथि?
हजुर, क्याम्प टूदेखि माथि त्यही 20 केजी, 24 केजी, 25 केजीसम्म सकिन्छ।
अलि सबैभन्दा बढी बोक्नेले कतिसम्म बोक्छ,
सबैभन्दा बढी बोक्नेले त बोक्छ 32 वटा जति नै, 32 वटासम्मै बोकेको, के भन्छ 32 केजीसम्मै बोकेको देखेको छु मैले।
बोक्न सक्ने हुन्छ है सबैभन्दा हाइएस्ट बोकेको होइन?
हजुर, शेर्पा नै हो।
उहाँ चाहिँ शेर्पा नै होला होइन? उहाँ चाहिँ 32 केजी भनेपछि तपाईँले चाहिँ 20सम्म सक्नुहुन्छ?
मैले चाहिँ 25सम्म चाहिँ बोकेको छु।
25सम्म भनेपछि क्याम्प टूदेखि उता भनेपछि त्यहाँ पनि राम्रै हुँदो रहेछ त होइन इन्कम त?
हजुर हजुर, क्याम्प टूदेखि माथि क्याम्प 4।
भनेपछि उता त तपाईँको 30, 35, 36 हजार हुँदो रहेछ होइन?
हजुर,
ए, त्यो हिसाबले त ठिकै रहेछ होइन तपाईँहरूको कमाइ त?
ठिकै हो, ठिकै हो, कमाइ त ठिकै हो यतिसम्म।
अनि यो कुरामा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि अझ हामीलाई कम भयो, गाइडहरूको कम्पेरिजनमा हामीलाई अलिकति मतलब हामीलाई चित्त बुझ्ने खालको भएन भन्ने लाग्छ कि लाग्दैन?
बेस क्याम्पबाट क्याम्प टूको चाहिँ अलिकति चित्त त्यो उसमा अलिकति मनमा अलिकति त्यो कम भएको जस्तो लाग्छ। किन भन्दाखेरि बेस क्याम्पदेखि क्याम्प वानसम्म बाटो डेन्जर भनेको त्यहाँ हो नि त।
किन?
किन भन्दाखेरि त्यहाँ अब आइसफल, त्यो खुम्बु आइसफलमा त्यो भत्किएर आउला भन्ने डर छ अलिकति, त्यही भएर चाहिँ अलिक त्यो त्यहाँ चाहिँ अलिक कम भएको जस्तो लाग्छ। तर माथिको त ठिकै हो, 10 केजीको 18,000 भनेको त।
तल चाहिँ कम भयो है।
हजुर।
अनि यो कुरामा तपाईँहरूले कम्पनीमा अथवा भन्नुपर्ने ठाउँहरूमा तपाईँहरूले भन्नुभएको छ कि छैन?
हजुर। हामीले कम्पनीको बसहरू चाहिँ भनिरहेको छु, अब हुन्छ त उहाँहरूले अलि थाप्छु त भन्नुहुन्छ, अब थाप्नु अहिलेसम्म चाहिँ अब यसपालि कुरा राखेको छु, अब अर्को सालमा अब के हुन्छ खै।
सबैभन्दा त्यो डेन्जर जोनमा चाहिँ किन कम गरेको रहेछ तपाईँलाई के बुझ्नु भएको छ?
डेन्जर जोनमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ किन भन्दाखेरि अलिकति नजिक हो भनेर, नजिक भन्नाले हिँड्न सकिन्छ अलि लोको उसमा भनेर त्यो रहेछ।
हिँड्न सजिलो पनि अनि बढी भारी बोक्न सकिन्छ भनेर हो।
हजुर। अब क्याम्प 2देखि माथि त अब क्याम्प 3को पाखा त यसो हेर्दाखेरि नै आफ्नै फेस देखिन्छ ब्लु आइसमा, त्यही भएर त्यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ भनेर उहाँहरूले त्यहाँ चाहिँ अलिक बढाएको रहेछ।
जस्तो यो तपाईँहरूले बोक्ने सामानहरूमा भारीमा चाहिँ के के हुन्छ?
त्यसमा अक्सी हुन्छ, खानेकुरा हुन्छ, अनि त्यसपछि मट्टितेलहरू, क्याम्प 2सम्म चाहिँ मट्टितेल खानेकुरा हुन्छ। त्यसपछि माथि के भन्छ अक्सी चाहिँ माथि क्याम्पसम्म नै पुऱ्याउनुपर्छ हामीले।
त्यो अक्सिजन चाहिँ माथि पिकमा पनि लान्छ होइन?
हजुर, माथि पिकमा पनि लान्छ।
त्यो पनि तपाईँहरूले लगिदिनुहुन्छ?
हजुर, हामीले लगेर क्लाइन्टसँगै डराउनुपर्छ।
तर क्लाइन्टले त एउटा त आफै पनि बोक्छ होला होइन?
हजुर, एउटा उसले खाएको त ऊ आफैले बोक्छ।
त्यो किन लगाउनु पर्ने भएपछि खाएको चाहिँ आफैले बोकेर हिँड्नु पऱ्यो होइन?
हजुर।
यस्तो यो क्लाइन्टहरूसँग चाहिँ कति केजी वेट हुन्छ उनीहरूले बोक्ने आफ्नो सामानहरू आफैले बोक्ने?
उनीहरूको त त्यही एउटा अक्सी अनि त्यो ब्यानरहरू छ भने त्यही 4 केजी अक्सीको घटिँदै जान्छ पो, त्यही 7-8 केजीको भारी हुन्छ होला उनीहरूको सायद।
क्लाइम्बरले पनि एउटा त्यति चाहिँ बोक्नु पऱ्यो होइन?
उनीहरूको त्यो ब्यानर यता क्यामेरा यताउता गर्दा त्यति चाहिँ हुन्छ, पानी सानी गर्दा 7-8 केजी हुन्छ उनीहरूको चाहिँ।
अनि तपाईँहरू अब सबै त्यो समिट चाहिँ सक्सेस भएपछि फर्केर तपाईँहरूलाई टिप्स दिने, पार्टी दिने हुन्छ कि हुँदैन?
हजुर। पार्टी चाहिँ कम्पनीबाट चाहिँ दिन्छ हामीलाई।
कम्पनीले चाहिँ त्यो हरेक उसमा दिन्छ, हरेक सिजनमा गएर फर्केपछि गर्छ,
हजुर। हजुर, कम्पनीले चाहिँ दिन्छ। क्लाइन्ट त अब ऊ आफै कहिले अब सक्सेस भएपछि खुसीले कहिले पुग्ला भन्ने हुन्छ।
घर कहिले फर्क्यो भन्ने हुन्छ।
हजुर।
तर कुनै कुनै क्लाइन्टहरूले त गर्छ होला होइन?
कुनै कुनै चाहिँ गर्छ, कुनै कुनै चाहिँ किन भन्दाखेरि त्यो नाइट कुनै बेस क्याम्पबाट क्याम्पबाट सिधै बेस क्याम्प झरेर हेली आउनेहरू त तल झर्छ, कुनै कुनै चाहिँ बेस क्याम्पमा नाइटमा बस्यो भने तिनीहरूले पनि पार्टी चाहिँ गर्छ।
फर्केर आएपछि चाहिँ बेस क्याम्पमा एकपटक बस्ने चलन हुन्छ।
हजुर। चलन त होइन, तर कुनै चाहिँ थाकेपछि होइन म आज यहीँ बस्छु भन्ने खालको पनि हुँदो रहेछ क्या क्लाइन्ट चाहिँ, कुनै चाहिँ होइन म त तलै झर्छु भन्ने पनि हुँदो रहेछ।
धेरै जसो क्लाइन्टहरू के गर्छ, त्यहाँबाट हिँडेरै लुक्ला आउँछ कि त्यहाँबाट चाहिँ हेलीमा आउँछ?
हेलीमा आउँछ धेरै जस्तो, धेरै हिँड्दैन।
ए हिँड्दैन धेरै? ए त्यहाँबाट लुक्लामा हेलीमा आएर अनि त्यहाँबाट फेरि काठमाडौँ फर्किन्छ।
हजुर। हजुर।
तपाईँहरूलाई जस्तो यो अब यति 8 वर्षको बिचमा सबैभन्दा रमाइलो लागेको चाहिँ कुन सिजन कुन चाहिँ छ तपाईँको?
हजुर। रमाइलो त यसपालि पनि भयो, पोहोर पनि रमाइलो नै भयो। पोहोर चाहिँ किन भन्दाखेरि पोहोर ग्रुप ठुलो थियो, त्यही भएर अनि रमाइलो नै भयो।
तपाईँ जस्तो 5 पटक सगरमाथा पुग्नुभयो भनेको मतलब 5 पटक मात्रै त्यहाँ जानुभयो कि अरू बेला पनि जानुभयो?
हजुर। जानु चाहिँ म अरू बेला पनि गएको, तर समिट नभएको।
समिट नभए नि तर तपाईँको काम त चलिरहन्छ नि होइन त्यो त?
हजुर। हजुर।
जस्तो यो पटक झन् कति पटकसम्म पुग्नुभयो त्यहाँ तपाईँ?
म क्याम्प 4सम्म 2 पटक, अनि त्यति हो, क्याम्प 4सम्म चाहिँ 2 पटक पुग्यो, सक्सेस नभएको चाहिँ 2 पटक, अरू चाहिँ हजुर।
2 पटक। अनि अरू 5 पटक सक्सेस भयो भनेपछि 7 पटक भयो तपाईँ त्यहाँ गएको।
हजुर।
त्यो 7 पटकमा सबैभन्दा राम्रो इन्कम चाहिँ कुन समयमा भयो? सबैभन्दा बढी कति कमाउनु भयो?
24मा भएको थियो।
2024मा?
हजुर।
त्यो चाहिँ कति थियो फर्किँदाखेरि?
मैले त्यतिखेर चाहिँ 9 समथिङ थापेको थियो।
9 लाख कमाउनु भएको थियो।
हजुर।
त्यो चाहिँ त्यहीँ तपाईँले पाएको काम गरेकोले पाएको मात्रै हो कि टिप्सहरू अनि क्लाइन्टहरूले पनि दिएको जोडेर?
हजुर, टिप्स सिप्स गरेर यताउता गरेर 9 समथिङ थापेको थियो।
त्यो फर्केपछि चाहिँ क्लाइन्टहरूले टिप्स दिनै पर्ने भन्ने जस्तो चलन हुन्छ कि हुँदैन?
त्यो त उसको अब इच्छा अनुसार हो, अब क्लाइन्ट्सले दिएन भने कम्पनीबाट दिने हो।
इच्छामा हो। ए त्यो टिप्स चाहिँ कति जति हुन्छ?
टिप्स त्यही अब क्लाइन्टले दियो भने अब उसको मर्जीले कति दिन्छ थाहा छैन, तर क्लाइन्टले दिएन भने कम्पनीबाट $500।
ए, एउटा समिट सकेर आएपछि अथवा एउटा एकपटकको त्यो अभियान सकेर फर्केपछि ए $500 पाउनुहुन्छ त्यो एक्स्ट्रा।
हजुर हजुर हजुर
त्यो एक हिसाबले त राम्रै छ त होइन तपाईँहरूको इन्कम?
हजुर।
8-9 लाख 7 लाख चाहिँ कति 60 दिनभित्रमा सिद्धिन्छ होइन? बढी 70 दिनमा सकिन्छ होइन?
60-70 दिन त्यस्तै लाग्छ।
तर त्यति पैसा त यहाँ कमाउँदैन नि त अरू काममा होइन?
अरू काममा त कमाउँदैन।
तपाईँ अनि यो बिचमा चाहिँ तपाईँ कुनै दुर्घटनाहरू जस्तोमा कुनै एउटा हुन्छ नि अलिकति विपदमा पर्नुभयो कि पर्नु भएन?
अहिलेसम्म परेको छैन सर म त्यो चाहिँ। अहिलेसम्म म एकचोटि त्यस्तोमा परेको छैन दुर्घटना त्यो उसमा
हिउँहरू खस्ने यस्तो केही तपाईँले देख्नु परेको छैन अहिलेसम्म?
त्यस्तोमा त्यो अब क्याम्पबाट उता पारी यताउता त देख्छ, तर माथि त्यस्तो ठाउँमै परेको चाहिँ छैन म अहिलेसम्म। किन भन्दाखेरि म जानुभन्दा अगाडि नै त्यहाँतिर भत्किएको हुन्छ, फर्किँदा साथीहरूले ल भत्कियो भनेर फर्क्याउँछ, के होइन भने हामीले काटेर गएर
जस तपाईँ कुनै पनि त्यो दुर्घटना जस्तोमा त्यस्तोमा अहिलेसम्म पर्नु भएन होइन?
छैन। आफूहरूले रियल आँखाले चाहिँ त्यसरी दुर्घटना भएको पनि देखेको छैन अहिलेसम्म।
तपाईँ माथितिर जाँदा अब बेस क्याम्पबाट जाँदाखेरि चाहिँ के विस गरेर जानुहुन्छ? कसलाई जस्तो भगवान्हरूलाई चाहिँ कतिको सम्झिनुहुन्छ, कसलाई बढी सम्झिनुहुन्छ जाँदाखेरि?
मैले चाहिँ सिधै पाँच पोखरी नै पाँच सम्झिन्छु।
सम्झिनुहुन्छ र पाँच पोखरीमै रक्षा गर भन्दै जानुहुन्छ, तिम्रो हातमा छ सबै होइन भनेर।
हजुर हजुर हजुर।
यो कुराहरूले कतिको विश्वास लाग्छ यसरी होइन भगवान्हरूलाई आफूले?
तर भगवान्लाई त विश्वास त लाग्छ, तर अहिलेसम्म यति गयो, तर अहिलेसम्म तर भगवान्को उसमा हिँड्दैछु, तर मैले खासै एउटा आफ्नो भाग्य पनि होला जस्तो लाग्छ।
तपाईँले यो 5 पटक सगरमाथा चढिसक्दा अनि 2 पटक भन्ने 7 पटक जति त्यो उसमा गइसकेपछि चाहिँ तपाईँको हुन्छ नि एउटा फाइनेन्सियली चाहिँ कस्तो भयो तपाईँलाई? जस्तो पहिला जस्तो स्ट्याटस कस्तो थियो, अहिले तपाईँलाई राम्रो भयो कि के छ? यो पैसाहरू ल्याएर के गर्नुहुन्छ त्यो कमाएर ल्याएको पैसाहरू?
त्यो कमाएर ल्याएको चाहिँ घरतिर खर्च चलाउँछु, अनि बच्चा दुईजना छ, दुईवटा बच्चा छ, त्योलाई स्कुलको फिस तिर्ने यताउता गर्ने।
उतै गाउँमै पढ्नुहुन्छ कि काठमाडौँमा?
यहीँ काठमाडौँमा छ।
काठमाडौँमा पढ्नुहुन्छ। अनि जस्तो तपाईँ अब सिजनमा त त्यहाँ जानुहुन्छ होइन, अफ सिजनमा के गर्नुहुन्छ?
हजुर। अफ सिजनमा गाउँमा माथि होटल एउटा छ, त्यो होटल चलाउने बस्ने।
कुन ठाउँमा छ होटल?
नोस्यामबाटी।
ए, भनेको अफ सिजनमा तपाईँ काठमाडौँ फर्केर सबै आफ्नो काम सकाइसकेपछि अनि गाउँमा गएर होटलमा बस्नुहुन्छ।
हजुर हजुर।
ए, कस्तो छ होटलहरू चलाउन सजिलो छ?
होटल चलाउन त ठिकठिकै छ अहिलेसम्म चाहिँ। अब पानी र त्यो के भन्छ बत्तीको चाहिँ अलिकति समस्या छ क्या। पानीको त त्यो अब बर्खा लागेपछि आउँछ, बत्तीको चाहिँ अलिक समस्या छ।
तपाईँले त्यहाँ चलाएको होटल चाहिँ कस्तो टाइपको होटल हो?
हामीले चलाएको चाहिँ रेस्टुरेन्ट जस्तो हो, के भन्छ गेस्ट हाउस जस्तो।
गेस्ट हाउस जस्तो।
हजुर
त्यहाँ चाहिँ पाँच पोखरी जाने मान्छेहरू आउने हो भनेपछि त राम्रो चल्यो होला नि त होटलहरू त होइन?
हजुर।
किनभने पाँच पोखरी त अहिले धेरै जान्छ नेपालीहरू पनि।
होटल चाहिँ हाम्रो क्यु सिस्टम भएर खासै अहिले, पहिला चाहिँ चल्थ्यो, अहिले क्यु सिस्टम भएर एक वर्ष डेढ दुई वर्ष भयो। त्यही भएर अलिकति अब चाहिँ क्यु आउन नै धेरै होटल भएर क्यु आउनहरूले गाह्रो हुन्छ।
क्यु सिस्टम भनेको कस्तो?
क्यु सिस्टम भनेको त्यो रुल के भन्छ, 50 जना एउटा होटलमा पुगेपछि अर्को होटलमा 50 जना पुऱ्याउनु पऱ्यो, त्यस्तो पालो पालो गरेर चलाउनु पऱ्यो क्या।
50 जना जस्तो तपाईँकोमा चाहिँ कहिलेकाहीँ एक हप्तामै 50 जना पुग्यो भने अब तपाईँले अर्को रोटेसन नसकेसम्म पाउनुहुन्न मान्छे, अनि त्यति बेला के गर्ने अनि बन्द गरेर राख्ने?
अर्कोले त्यो हजुर बन्द गरेर राख्ने।
ए,
त्यसपछि गाउँमा आउने, गाउँमा अब त्यो अलिअलि खेती किसान छ, मम्मीले गर्नुहुन्छ, त्यही सघाउने त्यो।
अरू अब के छ तपाईँको उद्देश्यहरू? अब जस्तै यही काम गरिराख्ने हो कि बाहिर जाने अथवा यो कामलाई छोडेर अर्कोतिर सिफ्ट हुने, के सोच्नु भएको छ?
अब सकेसम्म यही कामलाई नै अलिकति अब अगाडि बढाउँ भन्ने सोचेको छ। ट्रेनिङ सेनिङ गरेर गाइड ट्रेनिङहरू गरेर यता
जस्तो तपाईँलाई गाइडमा अपग्रेड गर्न चाहिँ मिल्छ मिल्दैन?
गाइडमा अहिले मिल्दैन नि, आफूसँग ऊ छैन नि त, के भन्छ ल्याङ्ग्वेज छैन, त्यही भएर।
ल्याङ्ग्वेज अनि ऊ पनि चाहियो होला होइन?
हजुर।
गाइड हुनलाई कति के क्राइटेरिया के के छ?
गाइडहरू उनीहरूले त धेरै ऊ छ नि त, ट्रेनिङहरू गर्नु पऱ्यो, उनीहरू यताउता गर्नु पऱ्यो, धेरै धेरै अप्सन छ गाइडको त।
जस्तो गाइड हुनको लागि चाहिँ हामीले के के मापदण्डहरू पुरा गर्नुपर्छ?
हजुर।
हामीले त्यो त के भन्छ अब गाइड गर्नलाई त आफूले क्लाइन्ट्सलाई सम्हाल्नु सक्नु पर्यो एउटा कुरा, अनि अर्को पढाइ लेखाइ पनि चाहियो, अनि यस गाइडको ट्रेनिङ लिनलाई एसएलसीको सर्टिफिकेट पनि चाहियो।
अनि भाषा राम्रो हुनु पऱ्यो होला होइन, इङ्ग्लिस राम्रो हुनु पऱ्यो।
भाषा त राम्रो हुनु पर्यो।
तपाईँ कति पढेर छोड्नुभयो?
म 4सम्म पढ्यो।
ए, पढ्न चाहिँ किन तपाईँले बिचैमा छोड्नुभयो?
अब त्यही त नि, गाउँघरको पहिलातिर अलिक दुःख भए, त्यही अब भाइहरू पनि सँगसँगै हुर्क्यो, मम्मी बाबाले दुःख पायो, त्यही भएर अब पढ्न सकेन नि त।
अहिले पढाइ चाहिँ अलिकति कम भयो भन्ने कुराले कतिको नराम्रो लाग्छ?
आफ्नो मनमा त लाग्छ नि त्यही, अब यो पढ्नु नसकेको त पढाइ छैन भने त केही काम नलाग्ने रहेछ भनेर अब त्यो फिल हुन्छ।
तपाईँको अहिले पढाइ पनि थियो अनि अरू कुराहरूमा पनि ठिक थियो भने चाहिँ अहिले हिमाल आरोहणमै पनि तपाईँ कहाँ हुनुहुन्थ्यो, कुन पोस्टमा हुन्थ्यो जस्तो लाग्छ?
अहिले त गाइडतिर उसमा पनि पुग्थ्यो होला जस्तो लाग्छ मलाई।
यो जुन तपाईँहरूको टिममा चाहिँ सबैभन्दा आकर्षक भनेको चाहिँ गाइड हो, सबैभन्दा माथिल्लो पोस्ट, सबैभन्दा हेर्दाखेरि राम्रो इन्कम हुने, अलिकति रेस्पेक्ट अझ बढी नै, अन्त तपाईँहरूलाई पनि उत्तिकै हुन्छ किनभने तपाईँहरू पनि उत्तिकै भूमिका हुन्छ।
हजुर हजुर
तर त्यहाँ हेर्दाखेरि अलिकति चुरीफुरी देखिन्छ नि, त्यो चाहिँ कसको बढी देखिन्छ त्यहाँ?
हजुर हजुर। त्यहाँ त गाइडको नै देखिन्छ, किन भन्दाखेरि गाइडको चाहिँ किन उहाँहरूले चाहिँ क्लाइन्ट मात्रै डराउनु पऱ्यो, त्यो सामान यताउता सर्नु परेन नि त। त्यही भएर गाइडमा भएको भए चाहिँ अलिकति शान्ति पनि पाउने अनि एक त्यो दुःख पनि धेरै नपाउने क्या।
यो 20-25 केजी बोकेर हिँड्दाखेरि त कति धेरै गाह्रो हुन्छ होला नि होइन?
गाह्रो त गाह्रै हुन्छ, कुनै बेलामा त बिचैमा भारी छोडेर आउँ कि जस्तो पनि लाग्छ, तर त्यो बिचैमा भारी छोडेर आयो भने फेरि आफूलाई नै पछि समस्या होला भन्ने डर पनि लाग्छ। त्यो
फेरि त्यो गर्न पनि मिलेन नि होइन त्यसरी त। तपाईँहरूले पनि अक्सिजन चाहिँ खाइरहनुहुन्छ?
हामीले अक्सी क्याम्प 2देखि क्याम्प 4 पारी पुऱ्याउँदाखेरि चाहिँ खान्छ, त्यो टाइममा चाहिँ दिनुहुन्छ।
खान्छ त्यो टाइममा मात्रै खाने?
कुनै कम्पनीको छ, कुनै कम्पनीको छैन, त्यो पनि
ए, अक्सिजन नहुँदा झन् गाह्रो हुन्छ होला होइन?
गाह्रो त गाह्रो हुन्छ, त्यसमा चाहिँ गाह्रै हुन्छ त्यो। किन भन्दाखेरि त्यो अक्सी नभएपछि अब खुट्टा धेरै गलिन्छ,
कुनै कुनै कम्पनीले नदिने भन्ने कारण चाहिँ के, उनीहरूसँग थोरै बजेट भएर कि के?
त्यस्तै हुन्छ। अब सबै कम्पनीको त एउटै उसमा त नहुँदो रहेछ, कुनैले दिएको हुँदो रहेछ, कुनैको नदिएको हुँदो रहेछ। अब मैले देखेको चाहिँ अहिले हामीले काम गरेको कम्पनीमा चाहिँ दिइरहेको छ।
तपाईँकोहरूको इन्सुरेन्स चाहिँ के कस्तो हुन्छ?
इन्सुरेन्स त कम्पनीले गरेको हुन्छ हाम्रो, अनि त्यही इन्सुरेन्सले चाहिँ अब केही भयो भने तलमाथि भयो भने त्यही इन्सुरेन्सले कभर गरिदिने हो।
अब हामी चाहिँ अन्त्य अन्त्यतर्फ छौँ है कुराकानीको।
हुन्छ
जस्तो तपाईँहरू माथि हुँदाखेरि चाहिँ घर परिवारले त एकदम चिन्ता लिएर बसेको हुन्छ नि त यहाँ होइन?
हजुर हजुर।
उहाँहरूलाई म ठिक छु, यहाँ पुगेँ, यो अवस्थामा छु भनेर चाहिँ कसरी भन्नुहुन्छ, के गर्नुहुन्छ, कन्ट्याक्ट कसरी गर्नुहुन्छ?
हामीले चाहिँ बेस क्याम्पबाट फोनमा कन्ट्याक्ट हुन्छ, फोनमा बेस क्याम्पबाट फोन कन्ट्याक्ट भएपछि त्यसपछि हामी यति दिनमा आउँछु भनेर राख्ने हो हामीले घरमा चाहिँ।
भनेको बिचमा चाहिँ तपाईँहरूको क्याम्प 2बाट उता कन्ट्याक्ट हुँदैन,
हुँदैन।
तर कम्पनीले त सम्भव हुन्छ?
कुनै कम्पनीले चाहिँ अब नेट जोडेको हुन्छ माथि, के भन्छ त्यो एडलिङ भन्ने स्टारलिङ भन्ने त्यो नेट जोडेको हुन्छ, अनि त्यो नेट चाहिँ चलाएको ठाउँमा चाहिँ कन्ट्याक्ट पनि हुन्छ, त्यहाँबाट पनि क्याम्प 2बाट दिन्छ।
ए, त्यो तपाईँहरूलाई पनि दिन्छ चलाउन?
त्यो
घरमा कतिको फोन गर्नुहुन्छ त्यहाँ माथि पुगेपछि?
माथि पुगेपछि घरमा त्यही 1-2 दिन त्यो दिनकै त अल्छी पनि लाग्छ त्यो माथि, किन भन्दाखेरि थाकेर आएको हुन्छ, अल्छी पनि लाग्छ।
एकचोटि गर्नुहुन्छ। कुरा गरिराख्नुभन्दा पनि आफ्नो कामतिर ध्यान हुन्छ होला होइन?
हजुर। अब रातभरि हिँड्नुपर्ने हुन्छ, अनि दिउँसो त अनि माथिबाट आएर कहिले सुत्न पाऊँ भनेर सोचेर आएको हुन्छ, अनि त्यसपछि त्यो सुत्ने आउने अनि खाजासाजा खाएपछि सुतिहाल्छ। कुनैले चाहिँ अब दिनकै बोल्छ, कुनै चाहिँ त्यसरी अब थाकेर आएको हुन्छ। अब एकछिन एक दिन बोल्यो भने अब पछिको दिनमा त अब यति दिनसम्म चाहिँ बोल्दैन भनेर अब घरको फ्यामिलीलाई यति दिनसम्म चाहिँ हामी बिजी नै हुन्छ भनेर भनिराख्छु हुन्छ।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले टिएसटी टकको सगरमाथा स्पेसलमा आज हामीले ग्याल्बो लामासँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ विशेष गरी हिमाल आरोहणमा पनि उहाँ चाहिँ एउटा आरोहण श्रमिकको रूपमा काम गर्नुहुन्छ र उहाँको अनुभवहरू, उहाँले कसरी काम गर्नुहुन्छ, के कस्ता किसिमका जोखिमहरू हुन्छन्, उहाँहरूले आफूहरूले गरेको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ, यो विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यस्तै यस्तै कुराकानी र संवादका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। नमस्कार।